ल दर्शकबिनहरू यस्तो छ। अब यहाँ चाहिँ यो कार्तिक मासमा जोत्ने क्रममा हामी चाहिँ आज आँख्यो मार्दैछौँ साथीहरू। हामी जनमुक्ति सेनाको भिडियो मात्रै बनाउँदैन, हामी यहाँ काम पनि गर्छौँ। त्यस कारणले धेरै तपाईँ डिमान्ड नगर्नुहोस् होइन, काम गर्ने मान्छेलाई अब बिस्तारै आउँछन् भिडियोहरू पछि चाहिँ होइन, जनमुक्ति सेनाहरू भेट्नु पनि पर्छ। तर अहिले चाहिँ हामी कहाँ काम गर्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी यहाँ हाम्रो यो मकै डाँठहरू काटेर अब यो चाहिँ निकै नै गाह्रो छ। यहाँ दुई हल गोरु लगाएर जोत्ने काम भइराखेको छ। अब हेर्नुहोस् यहाँ गोरुलाई पनि निकै गाह्रो परिरहेको छ, गोरु मान्छे सबलाई गाह्रो परिरहेको छ है। ल हेर्नुहोस् है, यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यसरी गोरु फर्काउँदै जोत्नुपर्ने हुन्छ। यो कार्तिकको महिनामा निकै नै गाह्रो छ, हातमा फोका उठिसकेको छ। यस्तो यस्तो ल हेर्नुहोस्, यो जोत्दै जोत्दै गर्दाखेरि एक हल गोरु उता गइराखेको छ भने यतापट्टि अर्को हल गोरु गइराखेको छ। अब यसरी चाहिँ जोतिन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तत्कालीन रूपमा जनमुक्ति सेना तथा भोपु आर्मी पुलिसको भिडियोहरू आउन सकिराखेको छैन। आज तपाईँलाई म चाहिँ यही खनजोत गरेको यो चाहिँ कार्तिक महिनामा चाहिँ यो असोज कार्तिकमा हाम्रो पहाडतिर निकै नै गाह्रो हुन्छ। यहाँ चाहिँ मकै अनि सिमी विभिन्न प्रकारका बालीहरूलाई थन्क्याउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, सम्हाल्नु पर्ने हुन्छ, त्यस्तै गरेर जोत्नुपर्ने हुन्छ। जोतेन भनेदेखि डल्ला उठ्छ, भोलि चाहिँ जोत्न सकिँदैन, सिँचाइको कुनै सुविधा छैन साथीहरू। त्यसले गर्दाखेरि अहिले हामी काम गरिराखेको अवस्था छ। यहाँ कराउँदा कराउँदा जोतेर यो अब मेरो स्वरमा पनि अलिकति गाह्रो भइसकेको अवस्था छ। त्यस कारणले अब अन्य ऐतिहासिक भिडियोहरू आउन सकिराखेको छैन साथीहरू। विभिन्न ठाउँमा जानुपर्ने छ, विभिन्न जनमुक्ति सेनाको साथीहरू तथा आर्मी पुलिसहरू, भुपु आर्मी पुलिसहरूसँग इन्टरभ्यू गर्ने भिडियोहरू चाहिँ आउन सकिराखेका छैनन्। अहिले चाहिँ म चुनबाङ लगायत उता महत र विभिन्न लिस्ने गामतिर गएर त्यहाँको भिडियो बनाएर ल्याउनु पर्यो भन्ने मेरो भ्युवर्सहरूको अडियन्सहरूको माग चाहिँ मैले पुरा गर्न सकिराखेको छैन अहिले। किनभने म चाहिँ यहाँ हामी खेती किसान गर्ने मानिस भएको कारणले गर्दाखेरि भनेको टाइममा चाहिँ भिडियो ल्याउन सकिराखेको छैन। घरमा पनि काम गर्नुपर्ने हुन्छ र त्यो चाहिँ एउटा आफ्नै एउटा ऐतिहासिक कुराहरूलाई देखाउने सोख भएको हुनाले चाहिँ मैले त्यो फ्री टाइममा गरेको हो साथीहरू। र भविष्यमा यो खनजोत गरिसकेपछि यहाँको कामहरू सिद्ध्याइसकेपछि अवश्य पनि त्यस्ता भिडियोहरू फेरि कन्टिन्यू रूपमा आउनेछन्। र अहिलेलाई भने हामीले यही काम गरेको खेती किसान अन्तर्गतको यो भिडियोहरू तपाईँको समक्ष ल्याइराखेको अवस्था छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ हाम्रो चाहिँ रुकुम पश्चिम बाँफीकोट गाउँपालिकामा खनजोत निकै नै चारैतिर। अहिले चाहिँ यहाँका किसान दाजुभाइ किसान जनताहरू चाहिँ काममा चटारो छ। हेर्नुहोस् ल, हेर्नुहोस् अब तलतिर पनि तपाईँलाई देखाउँछु, जताततै जोत्ने काम भइराखेको छ। ल तलतिर पनि यतापट्टि नल्ठाहरू यो डाँठहरू काट्ने काम भइराखेको छ भने यतापट्टि चाहिँ जोत्ने काम भइराखेको छ। ल हेर्नुहोस् तलतिर भने यतापट्टि पनि जोत्ने काम भइरहेको छ। यति जोतिसकिएको अवस्था छ दर्शकवृन्द। त्यसले गर्दाखेरि अहिले चाहिँ निकै नै चटारो छ, कामको हतार छ साथीहरू। त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा तपाईँलाई चाहिँ मैले ऐतिहासिक घटना तथा परिघटनाका भिडियोहरू ल्याउन असक्षम भइरहेको अवस्था छ। के छ साथी, कस्तो छ जोताइ? ल भनिदिनुहोस् न केही जोत्ने कार्यक्रमलाई।
केही छैन।
के छ, मजा आइरहेछ कि गाह्रो भइरहेछ? बोल न के, ए बाबु बोल न। ल साथीहरू, यसरी निरन्तर रूपमा जोत्ने काम भइराखेको छ जताततै गाउँमा चाहिँ छिमेकीमा र हाम्रो यो ठाउँमा चाहिँ यसरी जोत खन जाेत गर्ने काम चाहिँ चलिराखेको छ। निकै नै चटारो छ दर्शकवृन्द र हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ यो खनजोतको कामका साथ। आजको भिडियो चाहिँ तपाईँहरूलाई यिनै दृश्यहरूका साथ आएका छौँ र तपाईँहरूले यो भिडियोलाई पनि हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्छु यति बेला।